Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म चाहिँ अर्को टाइपको क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु बाइनोमियल कोफिसिएन्टसँग रिलेटेड, र यो एक्सर्साइजको सायद यो लास्ट क्वेसन नै हो है। यानि बाइनोमियल थ्योरमसँग रिलेटेड जुन कुराहरू पढिरहेको थियौँ त्यसमा यो लास्ट क्वेसन हो। त क्वेसन हेरौँ। In the expansion of 1 plus x power n prove that, यसकै एक्सपान्सन 1 प्लस x power n को एक्सपान्सनमा प्रुभ गर। धेरै क्वेसनहरू छ, त धेरै क्वेसनहरू हेरेर आत्तिने होइन, किनकि सबैको मेथड एउटै हुन्छ। एउटा क्वेसन राम्रोसँग बुझ्यो भने अरू क्वेसन त डाइरेक्ट हामी लेख्न सक्छौँ, एन्सर पनि भन्न सक्छौँ कि यसको एन्सर यो हुन्छ भनेर। ठिक छ, त एउटा क्वेसनको पहिला सोलुसन हेरौँ। फर्स्ट क्वेसन जुन इक्जाममा धेरै पटक सोधेको छ, लगभग 4 टाइम्स कि 5 टाइम्स सोधेको छ इक्जाममा। त यो क्वेसनमा कस्तो किसिमको क्वेसन छ सुन, दुईटा बाइनोमियल कोफिसिएन्ट प्रोडक्टमा छ है। यहाँ छ C0 Cn C1 Cn minus 1 लास्टमा Cn C0, यो दुईटा बाइनोमियल कोफिसिएन्टको प्रोडक्टको सम हो यो। यसको भ्यालु यति आउनु पर्यो रे 2n factorial by n फ्याक्टोरियलको whole square. हरेकमा त्यही छ। जस्तै यहाँ C0 square छ, C0 square भनेको अरू केही पनि होइन, C0 into C0 हो। C1 square भनेको C1 into C1 हो। मतलब यहाँ पनि दुईटा बाइनोमियल कोफिसिएन्टको प्रोडक्ट हो। सबै क्वेसनमा त्यस्तै छ। C0 C2 छ, यहाँ 1 3 n minus 2 n छ, यो आउनु पर्यो। हरेक क्वेसनमा त्यही छ, दुईटा बाइनोमियल कोफिसिएन्टको प्रोडक्ट। एउटा चाहिँ यो सेकेन्ड लास्ट हेर, यसमा आर र एन छ, CR CN CR plus 1 CN minus 1 CN CR, यसको भ्यालु यो आउनु पर्यो। त सबै क्वेसन एउटै टाइपको छ। एउटा क्वेसनको कन्सेप्ट बुझ्यो भने अरू सबै क्वेसन गर्न सकिन्छ। र यस्तो टाइपको क्वेसन हेरेर हामी एन्सर भन्न सक्छौँ। यदि इन्ट्रान्स एक्जामको हामी तयारी गर्दैछौँ भने यो क्वेसनहरू हेरेर हामीले आन्सर भन्न सक्छौँ 2-3 सेकेन्डमा। ठिक छ, त एउटा क्वेसन गरेर हेरौँ, पहिला 1 नम्बर क्वेसन गरेर हेरौँ जुन धेरै इम्पोर्टेन्ट छ। त क्वेसन नम्बर 1 को सोल्युसन, त क्वेसन सारिहाल्नु पहिला। क्वेसन के छ, C0 Cn C1 Cn minus 1 plus dot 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 n फ्याक्टोरियलको whole square भनेको n factorial into n factorial. त यो मैले क्वेसन सारेँ। अब कसरी गर्ने यसको मेथडमा जाउँ, यसको प्रोसेस के हो त्यो बुझ्नु पर्यो। पहिला के गर्ने, Using the expansion of 1 plus x power n, यसको एक्सपान्सनलाई युज गर्ने हो। ल यसको एक्सपान्सन लेखौँ, 1 प्लस x power n को एक्सपान्सन के हुन्छ थाहै छ। पहिलो नम्बर 1 छ भने C0 C1 x plus C2 x square and so on, अनि लास्टमा के हुन्छ Cn x power n। अब यहाँनिर मैले माथि यन लेखिनँ है, लेखे पनि हुन्छ, सबैको माथि यन हुन्छ। यन C0 हो, यन C1 हो, यन C2 हो, यो यन Cn हो। ठिक छ नि, माथि केही पनि लेखेको छैन भने यसमा जुन पावर यन हुन्छ त्यही यहाँनिर हुन्छ, यन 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 यन। र पहिलो नम्बर 1 छ त थाहै छ, C0मा यक्स हुँदैन किनकि यहाँनिर यक्सको पावरमा लोवर 0 हुन्छ, एक्स पावर 0 1 हो, त्यसपछि एक्सको पावर 1 हो, एक्सको पावर 2 हुन्छ र बढ्दै जान्छ, लास्टमा एक्स पावर यन हुन्छ। यसलाई हामी यसरी पनि चिन्छौँ कि सीको सफिक्समा जति छ त्यही नै यक्सको पावरमा हुन्छ। यो जुन दोस्रो नम्बर छ एक्सको पावरमा सीको सफिक्स हुन्छ, एक्सको पावर 1 त सीको सफिक्समा 1, सीको सफिक्समा 2 त एक्सको पावरमा 2, सीको सफिक्समा यन त एक्सको पावरमा यन। ठिक छ, त यो एक्सपान्सन हामीले इजिली लेख्न सक्छौँ। यसलाई इक्वेसन 1 मान्ने हो, इक्वेसन 1। त्यसपछि हामी के गर्छौँ, 1 र एक्सलाई इन्टरचेन्ज गरेर, 1 र एक्सलाई इन्टरचेन्ज गरेर फेरि यसकै एक्सपान्सन लेख्छौँ, n x plus 1 power n, एक्सलाई अगाडि 1लाई पछाडि लेखेर फेरि बाइनोमियल एक्सपान्सन गर्ने। अब यक्स पहिलो नम्बरमा छ त यहाँ हेरेर कस्तो हुन्छ, C0 अनि एक्स पावर यन, किनकि फर्स्ट नम्बरको पावरमा के हुन्छ, अप्पर माइनस लोवर, यहाँनिर यन छ, यन माइनस 0 यन हुन्छ, किनकि फर्स्टमा यक्स छ, पहिलो नम्बरको पावरमा के हुन्छ म्याक्सिमम, यो यक्सको पावरमा म्याक्सिमम यन हुन्छ। त्यसपछि घट्दै जान्छ र C1 x power n minus 1। ठिक छ, अझै लेख्न सक्छौँ, सबै लेख्न जरुरी त छैन।
तर लेख्न सकिन्छ, ल C2 लेख्न सकिन्छ नि x power n minus 2 and so on. अनि यसको लास्टमा के हुन्छ थाहा छ? C0 हुन्छ। अनि एक्सको पावरमा, सरी 0 होइन n, 0 1 2 3 भनेपछि यो लास्टमा हुन्छ सीको सफिक्समा n। अनि यहाँनिर यक्सको पावरमा upper minus lower 0, x power 0 1 and this is equation 2। त यसलाई यसरी बुझ्ने कि 1 प्लस यक्स छ भने यक्सको इन्क्रिजिङ अर्डर यानि यक्सको पावरहरू इन्क्रिज हुन्छ, x power 0, x power 1, x power 2 कहाँसम्म यनसम्म। तर सुरुमै यक्स आयो भने यक्सको पावर यन हाइएस्ट, त्यसपछि डिक्रिज हुन्छ एक्स पावर यन, त अर्कोमा हुन्छ x power n minus 1, त अर्कोमा हुन्छ x power n minus 2, लास्टमा यक्स हुँदैन। खैर यो तिमीहरूलाई थाहै छ कि पहिलाको नम्बर यक्स छ भने पहिलो नम्बरको पावरमा अप्पर माइनस लोवर हुन्छ, अनि दोस्रो नम्बर त 1 हो, त 1को पावरमा 0 1 नै हुन्छ। यहाँनिर हेर एक्सको पावरमा अप्पर माइनस लोवर त एन माइनस 1, 1को पावरमा 1 1 नै हुन्छ। त यो भयो, यो हो यक्सको इन्क्रिजिङ के अरे यक्सको पावरमा इन्क्रिजिङ अर्डर अनि यो एक्सको पावरमा डिक्रिजिङ अर्डर। बस हरेक क्वेसनको लागि यही दुईटा हामीले सम्झिनु पर्यो। यसमा जति पनि क्वेसन्स देखिरहेछौँ नि सबैको लागि बस यही दुईटा फर्मुला युज हुन्छ र यो दुईटा अलग अलग फर्मुला होइन, यो र यो एउटै हो, बस 1 र एक्सलाई इन्टरचेन्ज गरेर लेखेको हो। यहाँनिर C0 एक्लै हुन्छ त यहाँनिर C0सँग एक्स पावर यन हुन्छ, यहाँ C1सँग एक्स हुन्छ त यहाँनिर C1सँग x power n minus 1 हुन्छ, यहाँ CNसँग एक्स पावर यन हुन्छ त यहाँ CNसँग केही पनि हुँदैन, यो एक्लै हुन्छ। ठिक छ, यो लेखिसकेपछि अब यसपछिको स्टेप के हो, इक्वेसन 1 र इक्वेसन 2लाई मल्टिप्लाई गर्छौँ है। मेथड बुझौँ, यही मेथड छ, multiplying equation 1 and 2, multiplying equation 1 and 2 we get, यो दुइटालाई मल्टिप्लाई गर्ने। अब भन 1 प्लस एक्स, यो पनि 1 प्लस एक्स, बेस त एउटै छ, त 1 plus x power n plus n कति हुन्छ, 2n हुन्छ कि हुँदैन? हुन्छ मजाले। 1 प्लस एक्स पावर एन, यो पनि 1 प्लस एक्स हो के, 1 प्लस एक्स लेख चाहे एक्स प्लस 1 लेख, एउटै हो। त बेस र बेस सेम, पावर र पावर जोडेर 2n। Right साइडमा के आउँछ हेर, एउटा ब्राकेटमा यो राख्ने, एउटा ब्राकेटमा यो राख्ने, ठिक छ। एउटा ब्राकेटमा राखौँ C0 C1x C2x square and so on, अनि लास्टमा यो राखौँ Cnx power n into, अब यहाँनिर ठाउँ पुगेन, यहाँनिर लेख्छु है, यहाँ इन्टु दिएर यहाँ लेख्छु, यो लेखौँ C0 x power n plus C1 x power n minus 1 plus C2 x power n minus 2 and so on, अनि CN। केही पनि गरेको छैन, पहिलो ब्राकेटमा यसलाई सारेको हो, इन्टु पछि दोस्रो ब्राकेटमा यसलाई सारेको हो, ठिक छ। ओके, अब यसपछि के गर्ने सुन, यसपछि लेख्ने equating the coefficient of x power n from both sides। यहाँ स्टुडेन्ट्स यसपछि लेख्ने equating the coefficient of x power n from both sides। दुईटै साइड, यो हो लेफ्ट ह्यान्ड साइड, यो हो राइट ह्यान्ड साइड, दुईटै साइडबाट x power n को कोफिसिएन्ट इक्वल गर्ने भनेपछि यसको एक्सपान्सनमा x power n को कोफिसिएन्ट जति आउँछ त्यति नै यसको एक्सपान्सनमा जुन यो राइट ह्यान्ड साइड छ x power n को कोफिसिएन्ट आउँछ। किन? किनकि यो इक्वल टु यो दिएको छ, जब यो इक्वल टु यो छ भनेपछि यो त एउटा आइडेन्टिटी भयो। यक्सको कोफिसिएन्ट जस्तै यो साइडमा जतिवटा टर्म हुन्छ यो साइडमा पनि त्यतिवटा टर्म हुनु पर्यो, किनकि यो र यो बराबर छ। त यो र यो बराबर हुनुको मतलब के हो? यक्सको कोफिसिएन्ट इक्वल हुनु पर्यो, एक्स स्क्वायरको कोफिसिएन्ट इक्वल हुनु पर्यो, एक्स पावर थ्रीको कोफिसिएन्ट इक्वल हुनु पर्यो, यानि एक्सको जति पनि पावर छ हरेकको कोफिसिएन्ट इक्वल हुनै पर्यो, नभए यो र यो बराबर हुनै सक्दैन। अब यहाँनिर क्वेसन आउँछ कि हामीले कसरी थाहा पाउने कि एक्स पावर एनको कोफिसिएन्ट इक्वल गर्ने भनेर। हामीले एक्स स्क्वायरको कोफिसिएन्ट किन इक्वल गरेनौँ, एक्सको मात्रै कोफिसिएन्ट किन इक्वल गरेनौँ, एक्स पावर एनको कोफिसिएन्ट मात्रै किन इक्वल गर्ने त यहाँनिर क्वेसन यो आउँछ। हामीले कसरी थाहा पाउने कि इक्वेट गर्ने coefficient of x power n from both sides.
त यहाँनिर यो क्वेसन चाहिँ रेज हुन्छ। त यो क्वेसनको आन्सर यसरी थाहा पाउने। यहाँनिर हेर, सी को सफिक्स जुन छ नि दुइटैमा, यसको ट्रिक छ, राम्रोसँग सुन। कसको कफिसियन्ट इक्वल गर्ने, यहाँनिर यही प्रब्लम हुन्छ कि यक्सको कुन पावरको कफिसियन्टलाई इक्वल गर्ने। जस्तै मैले त डाइरेक्ट लेखिदिएँ कि equating the coefficient of x power n, कुन बेसमा, यसको कुनै आधार के हो त, त्यसको ट्रिक यहाँनिर छ। सी को सफिक्सहरू जोडेर हेर्ने, हरेक टर्ममा एउटै आउनु पर्यो। जस्तै 0 र 1, 0 र n जोडेपछि कति आउँछ n, ध्यानले सुन, 0 plus n n, 1 plus n minus 1, 1 1 cancel कति आयो n। त्यस्तै अरूमा होला, लास्टमा हेर n plus 0 n। त यो सी को दुइटै सफिक्सलाई, यो सी को सफिक्स र यो सी को सफिक्सलाई जोडेर हेर्दाखेरि कन्स्टेन्ट भइरहेछ, यानि n भइरहेछ, बुझिरहेछौ? यो दुईटा सी को जुन कफिसियन्ट छ नि, 0 र n जोडेर कति आउँछ n आउँछ, आउँछ। 1 र n minus 1 जोड n आउँछ, आउँछ, n plus 0 n। भनेपछि यो दुईटा सफिक्सलाई जोडेर जुन नम्बर आउँछ नि त्यही नम्बरलाई यक्सको पावरमा राख्दाखेरि त्यसको कफिसियन्ट इक्वल गर्नुपर्छ भनेर बुझ्नुपर्छ। यसमा यही छ ट्रिक। के अरे मैले के भने तिमीहरू बुझ्यौ नि, यो सफिक्सको नम्बरलाई जोडेर जुन आउँछ नि, जस्तै यहाँनिर यन आयो त यक्स पावर यनको कफिसियन्ट इक्वल गर्नुपर्छ भन्ने कुरा हामीले दिमागमा राख्नुपर्छ। र यो ट्रिक अरू सबैमा काम लाग्छ, जति पनि क्वेसन छ यसमा सबैमा काम लाग्छ, ठिक छ नि। तपाईँलाई यो क्वेसन कम्प्लिट गरौँ। त यो हो यसको टेक्निक कि किन हामी एक्स पावर यनको कफिसियन्ट इक्वल गर्ने है, कसरी थाहा पाउने कि एक्स पावर यनकै कफिसियन्ट इक्वल गर्ने। त यो दुईटा नम्बरलाई जोडेर हेर्ने, एउटै आउनु पर्यो सबैमा, आएन भने त्यो सेम आउने गरी मिलाउनु पर्छ फेरि, ठिक छ। अब यो लेखिसकेपछि यसको जुन यो लेफ्ट ह्यान्ड साइड छ नि 1 plus x power 2n, यसको एक्सपान्सनमा एक्स पावर यनको कफिसियन्ट कति आउँछ त्यो थाहा हुनु पर्यो। त हेर, हामीलाई थाहा छ कुनै पनि एक्सपान्सनमा कफिसियन्ट कसरी निकालिन्छ, त्यो आइडिया त हामीलाई थाहा छ। एउटा आइडिया त यो हो कि पहिलो नम्बर 1 छ, पहिलो नम्बर 1 छ भने जहिले पनि यदि एक्स पावर यनको कफिसियन्ट चाहियो भने सी को सफिक्समा यन हुन्छ। मैले भने नि कि यक्सको पावरमा जति हुन्छ त्यही नै सी को सफिक्समा हुन्छ। यहाँनिर हेरिहाल ल, पहिलो नम्बर 1 छ, दोस्रो नम्बर यक्स छ, यो पावरलाई बिर्सिहाल, यनलाई बिर्सिहाल एकछिन, जस्ट 1 प्लस यक्स हेर ल। हरेक टर्मलाई राम्रोसँग अब्जर्भ गर, यक्सको पावरमा जति छ त्यही नै सी को सफिक्समा छ, छ कि छैन? 2 त 2, 1 त 1, 0 त 0, यन त यन, बस त्यही हो। यहाँ पनि एक्स पावर यन हो, एक्सको पावरमा यन हो त सी को सफिक्समा यन हुनैपर्छ, किनकि 1 प्लस यक्स छ। एउटा त यो टेक्निक हो। अनि माथि के हुन्छ त यसको पावर, यसमा के हुन्छ n, n C one, n C two भनेको यहाँ पावर यन छ अनि यहाँ पावर 2n छ, त यहाँनिर हुन्छ 2n C n। यो हो coefficient of x power n in this expansion, ठिक छ। एउटा तरिका त यो भयो कि 1 अगाडि आयो भने एक्सको पावरमा जति हुन्छ त्यही नम्बर सी को सफिक्समा हुन्छ र यहाँनिर इन्डेक्स के हो त 2n हो, त त्यो माथि हुन्छ 2n। अर्को तरिका के हो, जनरल टर्मबाट जाने। हामीलाई थाहै छ कुनै पनि यक्सको पावरको कफिसियन्ट चाहियो भने जनरल टर्म निकाल्छौँ, जनरल टर्मबाट हामीले कफिसियन्ट निकाल्न सक्छौँ। त जनरल टर्मलाई कसरी युज गर्ने है, जनरल टर्मलाई कसरी युज गर्ने त यहाँ हेर, एकछिन रफमा हेर, तिम्रो आफै भन यसको जनरल टर्म के हुन्छ। जनरल टर्म भनेको टिआर प्लस 1, ठिक छ। जनरल टर्म कसरी लेख्छौँ, पावरमा के छ 2n, त यहाँ लेख्छौँ 2n, अनि सी को सफिक्समा के लेख्छौँ आर प्लस 1बाट माइनस 1 गरेर आर लेख्छौँ। पहिलो नम्बर 1 छ, 1 को पावरमा अप्पर माइनस लोवर 1 नै भयो। दोस्रो नम्बर यक्स छ, यक्सको पावरमा डाइरेक्ट के लेख्छौँ आर लेख्छौँ। अब आफै हेर त, जब एक्स पावर are को कफिसियन्टमा सी को सफिक्समा आर छ त हामीलाई चाहियो एक्स पावर यनको कफिसियन्ट, त हामीले के गर्छौँ यो एक्सको पावर र यो एक्सको पावर इक्वल गर्छौँ, त यहाँनिर पुट गर्छौँ r is equal to n।
हामीलाई एक्स पावर एनको कोफिसिएन्ट चाहियो, त आरको भ्यालु कति राख्नु पर्यो? एन। त आरको भ्यालु एन राख्ने बित्तिकै यहाँ के आयो? टु एन सिएन, अनि एक्स पावर एन त कोफिसिएन्ट यही त हो नि, टु एन सिएन। त जनरल टर्मबाट पनि यो कुरा क्लियर छ है। यो मैले के लेखेँ? General term. General term लेख्न आउँदैन भने अगाडिको भिडियोहरू हेर्ने। टिआर प्लस वानलाई जनरल टर्म भनिन्छ। सीको सफिक्समा आर प्लस वानबाट माइनस वान गरेर आर बच्छ, त्यो आर हुन्छ। माथि के हुन्छ त? एक्सपान्सन के हो? One plus x power two n, त यहाँ टु एन हुन्छ। पहिलो नम्बर वान छ, वानको पावरमा अप्पर माइनस लोवर वान हुन्छ। दोस्रो नम्बर एक्स छ, त एक्सको पावरमा यो आर हुन्छ। हामीलाई चाहियो एक्स पावर एनको कोफिसिएन्ट, त यहाँ एक्स पावर are आयो, त आरको भ्यालु एन राख्ने, अनि आरको भ्यालु एन राख्ने बित्तिकै यहाँ हुन्छ एक्स पावर एन अनि यहाँ हुन्छ एन, त एक्स पावर एनको कोफिसिएन्ट के आयो? टु एन सिएन, त्यही आएको छ टु एन सिएन। त यो त भयो लेफ्ट ह्यान्ड साइडमा एक्स पावर एनको कोफिसिएन्ट। त राइट ह्यान्ड साइडमा के आउँछ त्यो मेन कुरा हो। अब तिमीहरू इक्जाममा यो क्वेसन गरिरहेछ भने यो हेर सारिदिए पनि हुन्छ। क्वेसन भनेको हुन्छ होइन, प्रुभ that भनेर, ठ्याक्कै यही आउँछ, ठ्याक्कै यही आउँछ। र यो टु एन सिएन यसलाई खोल्यो भने यो आउँछ, र यसलाई फर्मुलामा खोल न, एनसिआरको फर्मुलामा ठ्याक्कै यही त आउँछ नि। कसरी? माथि टु एन छ, टु एन फ्याक्टोरियल छ, टु एन फ्याक्टोरियल छ, तल एन छ, तल एन फ्याक्टोरियल हुन्छ, अनि एउटा फ्याक्टोरियलमा के गर्छौ? टु एन माइनस एन, त्यो पनि त एन फ्याक्टोरियल हो, n factorial into n factorial, n फ्याक्टोरियलको whole square. त यहाँनिर हामी सोच्नै पर्दैन, यो हेरेर सारिदिने हो, ठ्याक्कै यही आउँछ यहाँनिर। यानि यो जुन राइट ह्यान्ड साइड छ नि, राइट ह्यान्ड साइडमा एक्स पावर एनको कोफिसिएन्ट ठ्याक्कै यही आउँछ। नबुझेपछि पनि, यदि बुझेको छैन भने पनि हामी यसलाई हेरेर यहाँ सारेर एन्सर मिलाउन सक्छौँ, नम्बर पाइहाल्छौँ। इक्जामिनरले के थाहा यो बुझेर लेखेको हो कि घोकेर लेखेको हो कि टेक्निकमा लेखेको हो, ठिक छ नि। तर मेरो काम अहिले बुझाउने हो, तिमीले बुझ्नु पर्यो कि एक्स पावर एनको कोफिसिएन्ट यो कसरी आउँछ। अब यहाँनिर के हुन्छ, हामी सबैले सबैलाई मल्टिप्लाई गर्छौँ। सी जिरोले सबैलाई मल्टिप्लाई गर्ने, सी वान एक्सले सबैलाई मल्टिप्लाई गर्ने, सी टू एक्स स्क्वायरलाई सबैले मल्टिप्लाई गर्ने, यानि यसमा हरेक टर्महरू छ नि, त्यो हरेक टर्म्सले यसलाई हरेक टर्म्सलाई मल्टिप्लाई गरेर हामी यहाँ लेख्न सक्छौँ, तर त्यति लामो गर्ने होइन। तर हामी यो सबैलाई सबैले मल्टिप्लाई गरेर देखाउने जरुरी छैन। बस हामीलाई त त्यही टर्म चाहियो जसमा के आउनु पर्यो, एक्स पावर एन आउनु पर्यो। हामीलाई त्यो टर्म मात्रै चाहियो जसमा एक्स पावर एन आउनु पर्यो। त कुनलाई कुनलाई मल्टिप्लाई गर्दा एक्स पावर एन हुन्छ त हेर एकछिन। फर्स्ट टर्मले फर्स्ट टर्मलाई मल्टिप्लाई गर्दा के हुन्छ, एक्स पावर एन आउँछ कि आउँदैन? सी जिरो इन्टु सी जिरोसँग एक्स पावर एन आउँछ। त हामीलाई कोफिसिएन्ट मात्रै चाहियो, त यहाँ के लेखिदिउँ, C zero into C zero. यो हेरेर आत्तिने होइन सर, हामीलाई त यो प्रुभ गर्नु छ सी जिरो सिएन, त यहाँनिर सी जिरो सी जिरो आयो। त एकछिनमा तिमीलाई भन्छु कि यो सी जिरो भनेको सिएन नै हो है, जस्ट एकछिन वेट गर तिमी। प्लस फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्दा के आउँछ, C zero C zero x power n. सेकेन्डले सेकेन्डलाई multiply गरेर त C one into C one आउँछ। अनि x into x power n minus one कति हुन्छ, एक्स पावर एन त आउँछ नि, तर हामीले कोफिसिएन्ट चाहियो, त्यहाँनिर के लेख्ने, C one into C one. Clear छ। यसै गरी यसपछि सोच्नै पर्दैन के आउँछ होला, C two into C two आउँछ, सी टू इन्टु सी टू अनि एक्स स्क्वायर अनि x power n minus two, अनि एक्स स्क्वायरलाई यसलाई मल्टिप्लाई गर्दा कति आउँछ, x square into x power n minus two, two two cancel, x power n आउँछ कि आउँदैन, आउँछ। त हामीलाई कोफिसिएन्टसँग मतलब छ। यो पनि धेरै किन लेख्ने, यसमा दुईवटा मात्रै लेखेको छ, हामी पनि दुईवटा लेखौँ, and so on and so on. अनि यो लास्टकोले यो लास्टलाई मल्टिप्लाई गरेर त सिएन इन्टु सिएन आउँछ कि आउँदैन, सिएन इन्टु सिएन अनि एक्स पावर एन आउँछ, तर हामीलाई कोफिसिएन्ट चाहिएको हो, त यही हो कोफिसिएन्ट। म यसलाई एकचोटि फेरि बुझाउन कोसिस गर्छु अर्को पेजमा हेर है, यहाँ हेर, यसले यसलाई मल्टिप्लाई गर त यस्तो आउँछ कि आउँदैन, C zero into C zero x power n आउँछ नि। अब यसले अरूलाई पनि मल्टिप्लाई गर्ने हो, तर हामीले त्यो देखाउनु छैन कि हामीलाई त के चाहियो, एक्स पावर एन कुन कुन टर्ममा आउँछ त्योसँग मात्रै मतलब छ। मल्टिप्लाई गर्दाखेरि त यसमा धेरै टर्महरू आउँछ, तर हामीलाई एक्स पावर एनको कोफिसिएन्ट चाहियो।
जस्तै पहिलोले पहिलोलाई मल्टिप्लाई गर्दाखेरि एक्स पावर एन आयो कि अब पहिलोले यो दोस्रोलाई मल्टिप्लाई गर्दाखेरि एक्स पावर एन आउँछ त आउँदैन त यो हामीले लेख्नु पर्दैन। हामीले यो टर्म मात्रै खोजिरहेछौँ कि एक्स पावर एनसँग के के छ भनेर। त यसले यसलाई मल्टिप्लाई गर्न सकिन्छ, यसले यसलाई मल्टिप्लाई गर्न सकिन्छ, यसले यसलाई मल्टिप्लाई गर्न सकिन्छ, त्यो त हामीले देखाउने होइन। ठिक, त फर्स्ट इन्टु फर्स्ट यो आयो, अनि सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गरेपछि एक्स पावर एन आउँछ। कसरी? C one into C one, C one into C one, अनि यहाँनिर एक्स छ, यहाँनिर x power n minus one छ। अब भन्न एक्स पावर वान अनि n minus one, x power n भएन, भयो। त्यसपछि यो यसको नेक्स्ट टर्म, यसको next term, C two into C two, C two into C two, x square छ, x power n minus two छ, एक्स पावर कति आयो? Two plus n minus two, two two cancel, x power n आयो। ठिक छ। लास्टको हेर, CN into CN, CN into CN, अनि x power n, x power zero छ यहाँनिर, त यो भयो एक्स पावर एन। अनि सबैबाट एक्स पावर एन कमन तानिदिने, एक्स पावर एन कमन तानिदिने, त के आयो यहाँनिर? C zero into C zero, C one into C one, dot dot dot, मैले यो लेखेन है, त्यो चाहिँदैन, सिएन इन्टु सिएन, अनि यहाँनिर के लेखिदिने? एक्स पावर एन। ठिक छ। त हामीले त कोफिसियन्टसँग मतलब छ त this is the coefficient, त्यही भएर हामीले कोफिसियन्ट मात्रै लेखेका छौँ यहाँनिर, C zero C zero, C one into C one, CN into CN. ठिक छ। अब हेर, अब यसको कमाल हेर, टु एन सिएनलाई फर्मुलामा खोला, टु एन फ्याक्टोरियल, तल एन छ त एन फ्याक्टोरियल, अनि एउटा फ्याक्टोरियलमा के हुन्छ? अप्पर माइनस लोवर, यही त हो formula, two n minus n factorial is equal to यो सी जिरो हो, अनि माथि एन छ, एन सी जिरो भनेको सिएन हो कि होइन? कुन फर्मुलाबाट? Complementary combination, complementary combination. यहाँ हेर राम्रोसँग, यो फर्मुला त धेरै युज गऱ्यो भने एनसिआर भनेको एनसिएन माइनस are हुन्छ कि हुँदैन? यसको सफिक्समा आर र यसको सफिक्समा एन माइनस are, यो दुइटैको भ्यालु सेम हुन्छ। त यहाँनिर जुन सी जिरो छ नि, सी जिरो यसको माथि एन हो, त यो फर्मुला अनुसार n C upper minus lower यो भयो कि भएन? यहाँ आर छ, यहाँ एन माइनस are छ, त यहाँ जिरो छ, त यहाँ एन माइनस जिरो छ, अनि यो भनेको के हो? एनसिएन, यो भनेको के हो? सिएन मात्रै, बस त्यही त हो। यो सी जिरोलाई के लेखिदिने? सिएन लेखिदिने। क्लियर? यसको माथि के हो? एन, एन, यहाँ वान छ, त सी वान भनेको म सिएन माइनस वान लेख्न सक्दैन? सकिन्छ, मजाले सकिन्छ। यही फर्मुलाबाट के आरको भ्यालु जिरो भयो त यो, अनि आरको भ्यालु वान भयो भने n C one equal to n CN minus one, बस त्यही हो। माथि एन छ, तल वान छ, त यो भनेको n CN minus one and so on. अनि यो पहिलोलाई केही पनि गर्नु हुँदैन है, यसलाई मात्रै सिएन छ, माथि यहाँ एन छ, त फेरि कम्प्लिमेन्ट्री कम्बिनेसनबाट यो के आयो? सी जिरो आएन, सिएन भनेको सिएन माइनस एन गएर जिरो। त मैले भनेको थिएँ नि यही आउँछ, यो नदेखाएर डाइरेक्ट यो लेखिदिए पनि हुन्छ। यदि कसैले यो लेख्न सकेन भने इक्जाममा के ट्रिक लगाउने, यो सारिदिने, यो भनेको नै यो भनेको नै यो हो कि केही फरक नै छैन। ठिक छ। अब यहाँनिर यसबाट यो सी जिरोबाट सिएन कसरी आयो त यहाँनिर ब्राकेटमा लेखिदिने कि यो फर्मुला युज गरेर आएको हो, एनसिआर भनेको एनसिएन माइनस are हुन्छ। कम्प्लिमेन्ट्री कम्बिनेसन पढेका थियौँ कम्बिनेसन टपिकमा। सी जिरो अगाडिको लागि केही नगरिकन यसलाई मात्रै चेन्ज गरिदिने, जिरो छ एन माइनस जिरो एन, यहाँ वान छ एन माइनस वान, सिएन छ एन माइनस एन जिरो, बस। अब सकियो। देयरफोर यसलाई लेफ्ट ह्यान्ड साइडमा लेख, C zero into CN, C one into CN minus one and so on. यो लास्ट लेख सिएन सी जिरो, अनि यहाँ आएर के आयो? टु एन फ्याक्टोरियल, टु एनको फ्याक्टोरियल, एन फ्याक्टोरियल, यो पनि एन फ्याक्टोरियल, एन फ्याक्टोरियल, यो पनि एन फ्याक्टोरियल, भनेपछि यो भनेको के हो त? होल स्क्वायर हो, यो भनेको होल स्क्वायर हो। यसलाई लेखिदेऊ two n factorial upon n फ्याक्टोरियलको whole square and proved. त यो क्वेसन 6 मार्क्समा आउँछ, धेरै लामो छैन। त यो भिडियोलाई रिपिट गरेर हेर, मैले सबै कुराहरू एकदम फुल एक्सप्लेन गरेको छु।
अब अरू क्वेसनहरू हेरौँ, हामी क्वेसन हेरेर आन्सर भन्न सक्छौँ। अब यसको आन्सर कसरी भन्ने सुन। यो सी जिरोको सफिक्स माथि के हुन्छ? यन हुन्छ। यसको माथि के हुन्छ? यन हुन्छ। यनले यन जोड दिने, टु एन। सुनै राम्रोसँग, म ट्रिक भन्दैछु यसको आन्सर कति हुन्छ। यसको माथि यन, यसको माथि यन जोड दिने, टु एन। अनि यो तलको जोड यन, यो पनि वान र एन माइनस वान जोडा यन भनेपछि टु एन सिएन। यसको यो भ्यालु कसको हो? टु एन सिएनको, टु एन सिएन, यी टु एन सिएन, ठिक छ। ओके, अर्को क्वेसन चेक गरौँ र क्वेसन नम्बर पहिला टूको कुरा गरौँ। यो हामीले प्रुभ गरिसकेका छौँ, थाहा छ, यो पनि प्रुभ भइसक्यो। कसरी? यहाँनिर यहाँ त C zero into C zero के हो? सी जिरो स्क्वायर हो, हो C zero square. C one C one के हो? सी वान स्क्वायर हो। सिएन सिएन के हो? सिएन स्क्वायर हो। त यो क्वेसन नम्बर टूको लागि पनि सेम यही हो, केही पनि चेन्ज गर्नु पर्दैन। यहाँदेखि सुरु गर्ने, यहाँदेखि सुरु गर्ने, यहाँसम्म आउने र यहाँनिर अब यसलाई फ्लिप गर्ने होइन, यो नलेखेर सी जिरो स्क्वायर लेखिदिने, सी वान स्क्वायर लेखिदिने, सिएन स्क्वायर लेखिदिने अनि यसको फर्मुला खोलिदिने। त यसको राइट ह्यान्ड साइड हेर न, त्यही नै छ, two n factorial n factorial n factorial. हेऱ्यो, दुइटैको राइट ह्यान्ड सेम छ, बुझिरहेछौ? त यो क्वेसन पनि मैले गरिसकेको, यसमा यो वान गर्ने क्रममा टू पनि भइसक्यो, ठिक छ। वानको लागि सी जिरोलाई सिएन लेख्छौँ, तर टूको लागि यसलाई सिधै मल्टिप्लाई गरिदिने, C zero square C one square CN square, सक्यो यो। त वान र टू भयो। अब थ्री नम्बर हेर। थ्री नम्बरमा अब यसमा कसको कफिसियन्ट इक्वल गर्ने त? कसको कफिसियन्ट? जिरो र टू जोड टू आयो, वान र थ्री जोड फोर आयो। यहाँ त अलग अलग आइरहेको छ, यहाँ त सेम आइरहेको थियो, जिरो प्लस एन एनै हुन्थ्यो, one plus n minus one n हुन्थ्यो। यहाँ त जिरो टू भनेपछि त टू आयो, वान र थ्री जोडेपछि फोर आयो। त यसलाई हेरेर कति आउँछ? N minus two plus n, यो टु एन माइनस टू आयो, यो त भएन, फरक फरक आयो। त मैले के भनेको थिएँ कि हरेक टर्ममा सीको सफिक्सलाई जोडेर जुन नम्बर आउँछ त्यो नम्बर एक्सको पावरमा राखेर त्यसको कफिसियन्ट इक्वल गर्ने। जस्तै यसमा त हरेक टर्ममा एउटै आयो, त्यसमा गर्ने के? त्यसको ट्रिक छ, सुन यहाँ हेर राम्रोसँग। सी जिरो सी टू छ, यदि यसरी जोडेर सेम आएन भने यसलाई फ्लिप गर्ने। जस्तै यन सी टू छ, यन सी टूलाई के लेखिदिने? सिएन माइनस टू। बुझ्यो नि कसरी? कम्प्लिमेन्ट्री कम्बिनेसन, यन छ टू छ, यन सी टू भनेको n CN minus two. Okay, C वानको सी वान लेख, सुन। अनि यो सी थ्रीलाई फ्लिप गर, पहिलोलाई केही नगर, फर्स्ट बाइनोमियल कोफिसियन्टलाई केही पनि नगर, सेकेन्ड बाइनोमियल कोफिसियन्टको सफिक्सलाई फ्लिप गरिदिने। फ्लिप गर्नुको मतलब यो फर्मुला एनसिआर भनेको एनसिएन माइनस are. जस्तै यहाँ सी वानको सी वान भयो, सी थ्रीलाई के लेखिदिने? सिएन माइनस थ्री। अब चेक गरिहाल, जिरोलाई र एन माइनस टूलाई जोड त, zero plus n minus two कति आयो? N minus two. अनि वानलाई र यसलाई जोड त, one plus n minus three कति आयो? कति आयो भन्न? N minus two. अब कन्सटेन्ट आइरहेछ, अब कन्सटेन्ट आइरहेछ, ठिक छ। अनि लास्टमा हेर, सीको सफिक्समा एन माइनस टू, अगाडिको सफिक्सलाई केही पनि नगर। यो सिएनलाई के लेख्ने? सिएन भनेको सी जिरो हो कि होइन? हो, सिएन माइनस एन जिरो। अब एन माइनस टू र जिरोलाई जोड्दा त कति आयो? एन माइनस टू आयो। त अब कन्सटेन्ट भयो, यानि यो सुरुमै यो जोडेर, यदि सुरुमै जोडेर कन्सटेन्ट आएको छैन भने यसलाई कम्प्लिमेन्ट्री कम्बिनेसन युज गरेर हेर्ने। जस्तै मैले युज गरेँ यहाँनिर सी टू भनेको एन माइनस टू लेखेँ, सी थ्री भनेको एन माइनस थ्री लेखेँ। अब जोडेर हेरौँ, zero plus n minus two कति आयो? N minus two. One plus n minus three कति आयो? N minus two. त्यसै गरी लास्टको जुन सिएन छ नि, यो सिएनलाई फ्लिप गर्दाखेरि सी जिरो आयो, n minus two plus zero n minus two भनेपछि एन माइनस टू एक्सको पावरमा राखेर यसको कफिसियन्टलाई इक्वल गर्नुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ। We have to equate the coefficient of x power n minus 2 from both sides. यसको कफिसियन्ट इक्वल गर्ने, ठिक छ। अब यसको आन्सर कति हुन्छ त? सिम्पल, यसको माथि के हो? एन। यसको माथि के हो? N, n plus n two n, two n। अनि यो दुईवटा सफिक्सलाई जोडेर कति निकालेका थियौँ? एन माइनस टू। त सीको सफिक्समा एन माइनस टू, यसैको भ्यालु हो यो। यो जुन लेखाएको छ नि two n factorial by n plus two factorial n minus two factorial, यी यसैको भ्यालु हो। त यो हेरेर हामी यो आन्सर भन्न सक्छौँ। फेरि एकचोटि भनौँ, यसको एन यसको एन जोडेर कति आयो? Two N. त टु एन सीको सफिक्समा के त अहिले जुन कन्सटेन्ट आएको छ नि n minus two n minus two हो, त्यो हो एन माइनस टू। यहाँनिर देखेनौ तिमीहरू, राम्रोसँग हेरेर फेरि एकचोटि। अब हामीले यसलाई हेरेर यहाँ हेरेर राम्रोसँग यसलाई हेरेर हामी यो एन्सर भन्न सक्छौँ। कसरी? यसको माथि के हो एन, यसको माथि कति हो n, n plus n two n। त टु एन अनि सीको सफिक्समा के राख्ने? यो जुन आएको छ नि n minus two n minus two n minus two n minus two त्यही राखिदिने सीको सफिक्समा एन माइनस टू। अनि यसैको भ्यालु हो, यसैको भ्यालु हो two n factorial by n plus two factorial n minus two factorial। ल भ्यालु खोलेर हेर न, ल यो यसको फ्याक्टोरियल हुन्छ, हुन्छ। तल एन माइनस टू छ त एन माइनस टूको फ्याक्टोरियल हुन्छ त हुन्छ। एउटा फ्याक्टोरियलमा के हुन्छ? अप्पर माइनस लोवर, ल यो माइनस यो गरेर त two n minus n plus two भइहाल्छ। अनि यो भनेको के हो? एन प्लस टू फ्याक्टोरियल, त्यही त छ। एन प्लस टू फ्याक्टोरियल छ, एउटा एन माइनस टू फ्याक्टोरियल छ, n minus two factorial n plus two factorial। भनेपछि यो हेरेर पनि हामी एन्सर भन्न सक्छौँ। यानि माथि टु एन फ्याक्टोरियल छ त टु एन हुन्छ, सीको सफिक्समा यो दुईवटा मध्ये एउटा राखिदिने, यो दुईवटा मध्ये एउटा, एन प्लस टू राख चाहे एन माइनस टू राख, यसको भ्यालु यही हो एन माइनस टू। अब फेरि भन्छु सर यहाँ त एन प्लस टू आइरहेछ, तर हामीले यहाँ के गरेका थियौँ, यो दोस्रो बाइनोमियल कोफिसियन्ट थियो नि त्यसलाई हामी चेन्ज गरेका थियौँ। यो सी टूलाई हामी सिएन माइनस टू लेखेका थियौँ, तर हामी यसरी पनि त गर्न सक्थ्यौँ, पहिलोलाई चेन्ज गरेर दोस्रोलाई छोडिदिन्थ्यौँ। जस्तै सी जिरो छ, सुन राम्रोसँग, सी जिरोलाई म सिएन लेख्न सक्छु कि नै? सक्छु। अनि सी टूलाई अब केही नगर, अब यसमा जोड त कति आउँछ? N plus two. C वानलाई के लेख्छौ? CN minus one, n minus one plus three गरेर कति आयो? एन प्लस टू आएन। त्यसको मतलब भयो एक्स पावर एन माइनस टूको कोफिसियन्ट इक्वेट गर, चाहे एक्स पावर एन प्लस टूको कोफिसियन्ट इक्वेट गर, एन्सर यही आउँछ। यहाँनिर दुई दुईवटा अप्सन छ। सेकेन्ड कोफिसियन्टलाई चेन्ज गर्यो भने एन माइनस टू आइरहेको थियो, पहिलोलाई चेन्ज गर्दाखेरि एन प्लस टू आइरहेको थियो। त कुनै कुनै एउटा राख्न सक्छौ, चाहे एक्स पावर एन माइनस टूको कोफिसियन्टलाई इक्वेट गर, चाहे एक्स पावर एन प्लस टूको कोफिसियन्टलाई इक्वेट गर, भ्यालु एउटै आउँछ। त मैले धेरै एक्सप्लेन गरेँ, ओभर एक्सप्लेन भयो, त धेरै कहिलेकाहीँ धेरै एक्सप्लेन गर्दाखेरि झन् कन्फ्युज भइहाल्छौ। त फटाफट यो क्वेसन गरिहालौँ, क्वेसन गरेपछि तिमीहरू बुझ्छौ, मलाई थाहा छ। इक्जाममा क्वेसन गर्न सक्नु पर्यो, बुझे पनि नबुझे पनि, हैन? त question number 3 solution, question number 3 को ल मैले क्वेसन चाहिँ सार्दैन, यहीँ छ क्वेसन। ल मेथड सेम त्यही छ जुन मेथड हामी 1 नम्बरमा गऱ्यौँ है, त्यसैलाई लेख्ने हो खालि। के गर्ने? युजिङ the expansion of, के लेख्ने? Using the expansion of 1 plus x power n we get, ठिक छ। त यहाँनिर के लेख्छौँ अघि जस्तै 1 प्लस एक्स पावर एन, थाहै छ C zero C one x x power n, equation first. र अर्को के लेख्छौँ? एक्स प्लस 1 पावर एन, त एक्स अगाडि गएपछि के हुन्छ? C zero x power n, C one x power n minus one, C two x power n minus two and so on. यसमा लास्टमा के हुन्छ? C zero sorry CN, zero त सुरुमै आउँछ, सिएन अनि इक्वेसन 2, ठिक छ। यसपछि के लेख्छौँ? Multiplying equation 1 and 2, equation 1 र 2लाई मल्टिप्लाई गर्छौँ। त लेफ्ट साइडको र लेफ्ट साइडको मल्टिप्लिकेसन थाहै छ 1 plus x power 2 into 1, अनि राइट साइडमा एउटा ब्राकेटमा यो सारिदिने, अर्को ब्राकेटमा यो सारिदिने। त यहाँ हेर यसको र यसको multiplication 1 plus x power 2 n, right साइडमा एउटा ब्राकेटमा यो पुरै सारे इन्टु अर्को ब्राकेटमा यो सारे, हैन? Multiplying equation 1 and 2। अब यसपछि इक्वेटिङ the coefficient, थाहा छ नि के को कोफिसियन्ट इक्वेट गर्ने? Equating the coefficient of x power n minus 2 from both sides, equating the coefficient of x power n minus 2 from both sides. अब लेफ्ट ह्यान्ड साइडमा हेर, 1 प्लस एक्सको पावरमा के छ? 2n, ठिक।
हामीलाई कसको कोफिसियन्ट चाहियो? X power n minus 2। त मैले के भन्छु, 1 प्लस एक्सको पावर 2n, यसको एक्सपान्सनमा यसको कोफिसियन्ट कसरी लेख्ने त मैले आइडिया भनिसकेको छु। यक्सको पावरमा जति छ त्यही नै सीको सफिक्समा आउँछ। एक्सको पावरमा एन माइनस टू छ त सीको सफिक्समा पनि एन माइनस टू आउँछ। सीको माथि यो इन्डेक्स हेर्ने कति हो? टु एन, त यहाँनिर टु एन आउँछ। ठिक, लेफ्ट साइडको टेन्सन छैन। अनि लेफ्ट साइडलाई फर्मुलामा खोल्यो भने यही आउँछ, जुन 3 नम्बरमा यो प्रुभ गर्नु छ नि, ठ्याक्कै यही आउँछ। र राइट साइडमा के गर्ने, यो हेरेर साटिदिने, ठ्याक्कै यही आउँछ। यसको राइट ह्यान्ड साइडमा जब यो सबै टर्मले सबै टर्मलाई मल्टिप्लाई गर्छौँ अनि यसको कोफिसियन्ट जब कलेक्सन गर्छौँ नि त ठ्याक्कै यही आउँछ। यो हेरेर यहाँ साटिदिने, इक्जाममा सोच्ने टाइम पनि हुँदैन त्यति, तिम्रो बुझे पनि त्यहाँनिर यो हेरेर साटिदिने, त्यही नै आउँछ। कसरी हेर, x power n minus two कहाँ कहाँ आउँछ? पहिलोले पहिलोलाई मल्टिप्लाई गर्यो भने x power n minus two आउँछ, आउँदैन, छोडिदियो। यहाँ हेर, यो हेरेर पनि थाहा पाउने, सी जिरो सी टू छ, सी जिरो सी टू, त यहाँनिर हेर त सी जिरो, यहाँनिर हेर त सी टू। ल यसको फर्स्ट टर्म र यसको थर्ड टर्म, यो पहिलो ब्राकेटको फर्स्ट टर्म र दोस्रो ब्राकेटको थर्ड टर्म मल्टिप्लाई गर्दाखेरि C zero into C two x power n minus two आउँछ। भनेपछि हामीलाई कोफिसियन्ट चाहियो त यहाँबाट सी जिरो, यहाँबाट C two, C zero C two, ठ्याक्कै यही त आयो नि। अब एक्जामिनरलाई के थाहा हामीले यहाँ बुझेर लेख्यौँ कि यसलाई हेरेर लेख्यौँ, होइन? ओके, अब बुझिहाल, जब यो र यो मल्टिप्लाई गरेर x power n minus two हुन्छ त अर्को टर्म यसको नेक्स्टवाला र यसको नेक्स्टवाला मल्टिप्लाई गरेर x power n minus two आउँछ। यसको नेक्स्ट, यसको नेक्स्ट, सी जिरोको नेक्स्ट के हो? C one, C one, C टूको next के हो? सी थ्री, बस यही त हो, 1 3। अनि x power n minus two आउँछ त आउँछ, यसमा छ एक्स, अनि यसको नेक्स्टमा के होला? X power n minus three, किनकि कम हुन्छ, यहाँ एन माइनस टू छ त अर्कोमा हुन्छ x power n minus three, x power n minus three र एक्स पावर वान, त्यो यक्सलाई र एक्स पावर एन माइनस थ्रीलाई मल्टिप्लाई गर्दा कति हुन्छ? X power n minus two हुन्छ। त ट्रिक बुझ्यो नि, एउटा भेटाइसकेपछि यसको नेक्स्ट लिने सी वान, यसको नेक्स्ट सी टू, अरू सी थ्री, सरी सी टूको नेक्स्ट सी थ्री, अरू सोच्नै पर्दैन, एन्ड सो अन। अनि लास्टको यो आउँछ नि सिएन माइनस टू सिएन आउँछ पनि। ल हेर, सिएन योभन्दा अगाडि के होला? CN minus one, x power n minus one, त्योभन्दा अगाडि के होला? CN minus two x power n minus two हो। सिएन माइनस टू र यहाँको सिएन मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै आउँछ x power n minus two. त हामीलाई कोफिसियन्ट चाहियो त यो हेरेर सार्दैौ न, सीको सफिक्समा एन माइनस टू अनि यहाँबाट आउँछ सिएन। बुझ्यो नि यो कसरी आयो भन्दाखेरि यसको third last x power n छ, यसको जस्ट अगाडि हेर त CN minus one x power n minus one, त्यसको जस्ट अगाडि के होला? CN minus two x power n minus two, हामीलाई चाहियो x power n minus two, त सिएन माइनस टू अनि यसको सिएन मल्टिप्लाई गर्दाखेरि यो आयो सिएन माइनस टू सिएन। भनेपछि यही त हो, मैले त्यही भनिरहेको छु, यसलाई हेरेर सारिदिने। ठिक छ, अब यो क्वेसन सकियो। यसलाई लेफ्ट साइडमा लेखौँ, therefore C zero C two plus C one C three CN minus two CN, यसलाई फर्मुलामा खोला, टु एनको फ्याक्टोरियल तल एन माइनस टू छ त एउटा फ्याक्टोरियलमा एन माइनस टू अनि अर्को फ्याक्टोरियलमा यो माइनस यो, त यो माइनस यो गऱ्यो भने two n minus n n n अनि माइनस माइनस प्लस टू भइहाल्छ, n plus two factorial proved. N plus two factorial अगाडि लेख, एन माइनस टू फ्याक्टोरियल पछाडि लेख, केही फरक पर्दैन। त I hope तिमीहरूले पनि यो क्वेसन बुझेको होला। अब सबै क्वेसन उस्तै उस्तै छ, यसको एन्सर तिमीहरू हेरेर भन्न सक्छौ, यो हेरेर भन्न सक्छौ। माथि टु एन अनि तल सिएन माइनस थ्री, माथि टु एन तल एन प्लस टू, माथि टु एन तल एन प्लस वान अथवा एन माइनस वान। ल यो क्वेसन म गरिदिन्छु, आर र एन भएको, तर एन्सर हेरेर भन्न सक्छौँ। माथि हुन्छ two n, two n C, सीको सफिक्समा एन माइनस are अथवा एन प्लस are एउटै हो, टु एनको सफिक्समा एन माइनस are कसरी हेर, अथवा एन प्लस are. त क्वेसन नम्बर कति गरौँ त, यो 7 नम्बर। पहिला त कसको कोफिसियन्ट इक्वल गर्ने त्यो कुरा क्लियर हुनु पर्यो। पहिला जोडेर हेरौँ त, आर र एन जोडेपछि कति आयो, आर प्लस एन आइरहेछ, आर प्लस एन अथवा एन प्लस are एउटै कुरा हो। यो दुइटा जोड त आइरहेछ, आर र एन जोड्दाखेरि यहाँ आर प्लस एन आयो, अनि यसमा जोडेर त आर प्लस वान अनि n minus one, r plus one plus n minus one, one one cancel, कति आयो? आर प्लस एन त आयो नि, यहाँ त आइरहेछ कन्सटेन्ट, यहाँ पनि एन प्लस आर भनेपछि बुझिहाल एक्स पावर are plus एनको coefficient equal गर्नु पर्यो, एक्स पावर are plus एनको coefficient, अथवा यो भन्नुको मतलब त्यही हो, एक्स पावर एन प्लस आरको कफिसियन्ट इक्वल हुनु पर्यो। बुझ्यौ? हामीले कसको कफिसियन्ट इक्वेट गर्ने त? एक्स पावर are plus one अथवा x power n plus r, किनकि यो सफिक्स यो सफिक्स जोड्दाखेरि यसमा पनि आर प्लस एन आयो, यो र यो जोड्दाखेरि यसमा पनि आर प्लस एन आयो, र यो र यो जोड्दाखेरि यसमा पनि आर प्लस एन आयो। It means we have to equate the coefficient of x power r plus n from both sides. भनेपछि यो पुरै सार्नु पर्यो। अब म डिटेलमा जाँदैन, यो लेख्नु पर्यो, यो लेख्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, यो लेख्नु पर्यो, यहाँनिर एन्सर हेरेर सारिदिने। तर यहाँनिर चेन्ज कहाँ हुन्छ सुन राम्रोसँग, चेन्ज कसरी गर्ने राम्रोसँग हेर। जब यो लेख्छ नि one plus x power n, यसमा एउटा जनरल टर्म लेखिदिने, किनकि हामीलाई त आर भएको टर्म चाहियो होइन, आर भएको टर्म चाहियो। त म यसलाई यसरी लेखेर देखाउँछु है। यो 7को लागि के गर्ने, जब यो वान प्लस एक्सको पावर एन लेख्छौँ नि, त्यो एउटा जनरल टर्म पनि लेखिदिने, जस्तै C zero C one x plus C two x square, एउटा जनरल टर्म लेख्ने। जनरल टर्म थाहै छ, सिआर एक्स पावर are थाहा छ नि, सीको सफिक्समा आर छ त एक्सको पावरमा पनि आर हुन्छ, अनि लास्ट टर्म लेखिदिने सिएन एक्स पावर एन हुन्छ। ठिक छ। पहिला हामी योभन्दा अगाडि क्वेसनमा यो चाहिँ लेख्नु पर्दैन थियो किन जरुरी थिएन, तर यहाँनिर यो लेख्नु पर्यो किनकि यहाँनिर हामीलाई कसको कफिसियन्ट चाहिन्छ, x power n plus r, त्यसमा आर आएको हुनाले जनरल टर्म लेख्ने। त्यसै गरी अब यक्सलाई अगाडि लेखेर वानलाई पछाडि लेखेर फेरि लेखिदेऊ C zero x power n C one x power n minus one, अरू धेरै लेख्नु पर्दैन, एउटा जनरल टर्म लेख। सीको सफिक्समा आर हुन्छ त यक्सको सफिक्समा थाहा छ के हुन्छ, यक्स पहिलो नम्बर हो, upper minus lower n minus r हुन्छ, अनि यसको लास्टमा के हुन्छ सिएन एक्स पावर जिरो। त योभन्दा पहिलाको क्वेसनमा र अहिलेको क्वेसनमा यो मात्रै फरक छ, यो मात्रै मैले थपेको छु। के थपेको छु? General term. यसमा यक्स पहिलो नम्बरमा छ है, त्यही भएर यक्सको पावरमा upper minus lower n minus r। अब यो इक्वेसन 1 मान्ने, यो इक्वेसन 2 मान्ने, multiplying equation 1 and 2 we get. त्यसपछि हामी थाहै छ के लेख्छौँ, 1 plus x power 1 plus x power 2n लेख्छौँ, ठिक। अनि 1 प्लस एक्स पावर 2 एनमा जब हामी यसको कफिसियन्ट इक्वेट गर्छौँ नि, x power n plus r अथवा आर प्लस एन, यसको पावर इक्वेट गर्छौँ त थाहै छ सीको सफिक्समा एन प्लस आर आउँछ, सीको सफिक्समा एन प्लस आर आउँछ, अनि यहाँनिर 2n आउँछ लेफ्ट ह्यान्ड साइडबाट है। यो मल्टिप्लाई गरिसकेपछि तिमीले बुझिरहेको छ होइन, पहिला मल्टिप्लाई गर, त्यसपछि लेख equating the coefficient of x power n plus r। त लेफ्ट साइडमा कति आउँछ, एक्सको पावरमा एन प्लस आर छ त सीको सफिक्समा पनि एन प्लस आर, अनि यहाँनिर हुन्छ 2n। Right साइडमा हेर x power n plus r कसरी आउँछ त, कुन कुनलाई मल्टिप्लाई गर्दाखेरि x power n plus r आउँछ त इक्जाममा त सिधै यही हेरेर सारिदिने हो, यही आउँछ सिआरसिएन। कसरी हेर ल, सिआर यसमा छ, अनि यो टर्मले यो टर्मलाई मल्टिप्लाई गर त, यसको जनरल टर्मले यसलाई मल्टिप्लाई गर त कति आउँछ सिआर, यसको C0। ल भन सिआर इन्टु C0, यक्सको पावरमा कति आउँछ, यसको पावरमा आर छ, यहाँनिर एक्सको पावरमा एन छ, मल्टिप्लाई गर्दाखेरि एक्सको पावरमा एन प्लस आर आउँछ कि आउँदैन त आउँछ। त यो हो कफिसियन्ट सिआर C0। अब बुझिहाल नेक्स्टमा के हुन्छ, सिआरको नेक्स्ट के हुन्छ सिआर प्लस वान, यसको नेक्स्टमा के हुन्छ C1। यही त हो सिआर प्लस वान अनि सिएन माइनस वान। अहिले म चेन्ज गरेर बताउँछु तिमीहरूलाई, पहिला यो बुझ न। सिआर C0 यहाँदेखि सुरु भयो त यसको नेक्स्टमा सिआर प्लस वान अनि C0को नेक्स्टमा C1, यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि x power n plus r आउँछ। कसरी, यसको नेक्स्टमा के हुन्छ x power r plus one, यसको नेक्स्टमा के छ x power n minus one, यसको पावरमा छ आर प्लस वान अनि यसको पावरमा एन माइनस वान, मल्टिप्लाई गर्दाखेरि एन माइनस वान र आर प्लस वान जोडेर त one one cancel, n plus r आएन, आउँछ। अब अरू नसोच dot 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 dot. अनि त्यसपछि सिएन सिआर कसरी आउँछ त हेर, जस्तै सिएन सँग एक्स पावर एन हुन्छ। यो एक्सपान्सनभित्र कुनै न कुनै ठाउँमा एक्स पावर are त आउँछ। जस्तै एक्सको पावर एन छ, x power n minus one छ, त कुनै न कुनै ठाउँमा एक्स पावर are त आउँछ नि। त्यहाँनिरको एक्स पावर are र यहाँनिरको एक्स पावर एन मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै आउँछ सिएन, सिएन र त्यहाँको सिआर आउँछ। ठिक छ, त यो टर्म यसरी आउँछ। तिमीहरू आफै सोच न, जस्तै यहाँ एक्स पावर एन छ, यहाँ एक्सको पावर त सबै छ, जस्तै यहाँ एक्स पावर जिरो छ, एक्स पावर वान होला, एक्स पावर टू होला, कुनै कुनै ठाउँमा त एक्स पावर are होला, पक्कै पनि हुन्छ। हो, त्यहाँनिरको एक्स पावर are र यहाँनिरको एक्स पावर एन मल्टिप्लाई गर्दाखेरि के हुन्छ? X power n plus one हुन्छ, के अरे x power n plus r हुन्छ। र वास्तवमा कहाँनिर एक्स पावर are हुन्छ त? सुन राम्रोसँग, कहाँनिर एक्स पावर are हुन्छ त? जहाँनिर सीको सफिक्समा यो आउँछ, एन माइनस are आउँछ। सीको सफिक्समा कति हुनु पर्यो? N minus are. कुन टर्ममा एक्स पावर are आउँछ त? जस्तै x power n minus r छ, त्यहाँनिर आर छ। त यदि एक्सको पावर are भएपछि सीको सफिक्समा के हुन्छ? एन माइनस are हुन्छ। त त्यही छ, सीको सफिक्समा एन माइनस are. अथवा यो बुझेन भने यो हेरेर डाइरेक्ट सारिदिने, सिएन सिआर। अब सकियो। Two n cn plus r, यसलाई फर्मुलामा खोलेपछि यो आउँछ, राइट ह्यान्ड साइड फर्मुलामा खोल र सुन, सिआर सिआर त मिल्यो, तर सी जिरो यहाँ त सिएन छ। एकचोटि अर्को स्टेपमा के लेख? सिआर अनि सी जिरो भनेको नै सिएन हो। कसरी सिएन हो? कम्प्लिमेन्ट्री कम्बिनेसन, सी जिरो भनेको सिएन, यो हेरेर सारिदेऊ। अर्कोमा CR plus one, CR plus one ठिक छ। यहाँ सी वान, सी वान भनेको सिएन माइनस वान, यही त हो, सिएन माइनस वान। लास्टमा हेर सिएन, सिएन भनेको सिएन हो, अनि सिएन माइनस are भनेको नै के हो? सिआर हो। कम्प्लिमेन्ट्री कम्बिनेसन, यसबाट यन छ माथि, यनबाट यो घटाउँ कति हुन्छ? सिआर हुन्छ। त्यसरी यो प्रुभड हुन्छ। त तिमीहरू यसलाई राम्रोसँग आफ्नो तरिकाले गरेर हेर, स्योर यो क्वेसनको आन्सर गर्न सक्छौ, मिलाउन सक्छौ है। त यो क्वेसन्सहरू सकियो, बाँकी क्वेसनहरू आफै प्र्याक्टिस गर, यो सबै क्वेसनहरू प्र्याक्टिस गर यो पुरै। ठिक छ, त आजलाई यति राखौँ, बाई। यो एक्सर्साइज सकियो, अर्को क्लासमा हामी नयाँ टपिक लिएर आउँछौँ है त। Okay, bye.